नेक्स्ट टपिक रहेको छ price and output determinations under monopolistic competition भनेको छ। अब यो थ्योरी कसरी जेनेरेट भयो, यसको हल्का ब्याकग्राउन्डको कुरा गरौँ। जस्तै पर्फेक्ट कम्पिटिसन र हाम्रो मोनोपोलीमा के देखिन्छ भने यो रियल लाइफमा रियलिस्टिक अलिकति छैन, यो पर्फेक्टली कहीँ पनि एक्जिस्ट गर्दैन। यो होमोजिनियस गुड हुन्छ। पर्फेक्ट कम्पिटिसन के भन्छ, perfect information about the market, सबै मार्केटको प्राइसहरू एउटै हुन्छ, इन्डस्ट्रीले सेट गर्छ। यो भनेको इमेजिनेटिभ मार्केट हो, रियलमा कहीँ पनि एक्जिस्ट गर्दैन। यो थ्योरीमा फेरि हो, थ्योरीमा हुन्छ। अब मोनोपोली भनेको नि के छ भन्दा पर्फेक्ट मोनोपोली भन्ने कहीँ पनि हुँदैन, अलिकति हाइएस्ट हुनसक्छ। जस्तै फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन होइन, त्यसलाई पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन पनि भनिन्छ। त्यस्तो रिलेटिभली कहीँ पनि हुँदैन, individual to individual price change गर्ने। त्यही कुरालाई च्यालेन्ज गर्दै इएच च्याम्बरलिन र मिस रबिन्सनले चाहिँ एउटा मोनोपोलिस्टिक कम्पिटिसन भन्ने थ्योरी उसले बनाए। यसमा चाहिँ के भनिन्छ भन्दाखेरि मार्केट चाहिँ मोनोपोलिस्टिक हुन्छ। यो चाहिँ एकदमै रियलमा हो पनि फेरि। जस्तै यो भनेको चाहिँ के हो भन्दाखेरि यसरी भनौँ न, मोनोपोलीको कम्पिटिसनलाई नै मोनोपोलिस्टिक कम्पिटिसन भनिन्छ भन्नु है। यसमा प्रोडक्टहरू स्लाइटली डिफ्रेन्सिएटेड हुन्छ। जस्तै तपाईँले टुथपेस्ट युज गर्नुभएको छ, कोलगेट, पेप्सोडेन्ट, प्राइस एउटै हुन्छ, लगभग लगभग एउटै, अलमोस्ट सिमिलर हुन्छ। त्यसमा युजमा खासै केही फरक हुँदैन, तर ब्रान्डिङहरू, प्याकेजिङहरू, त्यसको वेटमा होइन, त्यसको क्वालिटीमा चाहिँ चेन्ज हुन्छ फेरि। भनेपछि ब्रान्डिङ, प्याकेजिङ यस्तो कुराहरूले, एडभर्टाइजमेन्ट यस्तो कुराहरूले अडियन्सलाई यानि कि कन्ज्युमरलाई इन्टाइस गरेर चाहिँ क्याप्चर गरिन्छ होइन, चलाइन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मोनोपोलिस्टिक कम्पिटिसन भन्ने। यो चाहिँ इएच च्याम्बरलिन र मिस रबिन्सनले चाहिँ पत्ता लगाएको कुरा हो। अब हामीले लङ टर्म र सर्ट टर्मको कुरा गरेका थियौँ। जस्तै पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट रनमा चाहिँ तिनवटा पोसिबिलिटिज हुने भयो यसको, एउटा एक्सेस प्रफिट, नर्मल प्रफिट र लस। तर लङ रनमा चाहिँ के हुन्छ भन्दाखेरि, लङ रनमा के हुन्छ भनेको थिएँ मैले, एकचोटि हेरौँ है त, मैले नि यहाँ हल्का कन्फ्युज भएँ। लङ रनमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल प्रफिट हो। केमा भनिरहेको छ कम्पिटेटिभ मार्केटमा लङ रनमा चाहिँ के हुन्छ, नर्मल प्रफिट हुन्छ। तर मोनोपोलीमा के हुन्छ भने मोनोपोलीमा नि तिनवटा पोसिबिलिटिज हुन्छ सर्ट रनमा। यो एक्सेस प्रफिट पनि हुनसक्छ, नर्मल पनि हुनसक्छ, लस पनि हुनसक्छ। तर लङ रनमा चाहिँ जहिले पनि एक्सेस प्रफिटै हुन्छ भनेको थियौँ हामीले केमा, मोनोपोलीमा। किनकि मोनोपोली भनेको त उसको फिक्स्ड भयो, is a price maker. अब उसले जति चाहे त्यति उसले चाहिँ के गर्न सक्छ, प्राइस राख्न सक्छ र डिमान्ड बढाउन सक्छ, रेभेन्यू बढाउन सक्छ। भनेपछि हामीले मोनोपोली भन्ने बित्तिकै त्यहाँ अरू मार्केट छैन, अरू कम्पिटिसन छैन भन्ने बुझ्छौँ नि त। कम्पिटिसन नभएपछि त ऊ त राजा भइहाल्यो एक्लै। अब यसरी नै मोनोपोलिस्टिक भनेको चाहिँ यसमा चाहिँ फर्महरू छ, यहाँ कम्पिटिसन हुन्छ। तर कम्पिटिसन के को आधारमा भन्दाखेरि चाहिँ यही सानो सानो कुरामा, जस्तै एडभर्टाइजमेन्टले गर्दा हुनसक्छ होइन, प्याकेजिङले, वेटले गर्दाखेरि सानो सानो कुरामा चेन्ज ल्याएर, इन्क्रिमेन्टल चेन्ज ल्याएर चाहिँ हाम्रो ठुलो डिमान्डलाई चाहिँ, क्वान्टिटी डिमान्डलाई चाहिँ बढाउने घटाउने, प्राइसमा चेन्ज ल्याएर हुनसक्छ। प्राइस थोरै गराएर अलिकति 1-2 रुपियाँ कम गराएर क्वान्टिटी बढाएर ओभरअलमा रेभेन्यू बढी कलेक्ट गर्ने हो कि, त्यो स्ट्राटेजी चाहिँ मोनोपोलिस्टिक कम्पिटिसनले चाहिँ एडप्ट गर्छ। अब यसमा पनि के हुन्छ भन्दाखेरि सर्ट टर्ममा चाहिँ ठ्याक्कै मोनोपोली नै हो यसको नि, मोनोपोलीले जे गर्छ त्यही नै हुन्छ। यसमा पनि प्राइस के हुन्छ भन्दाखेरि प्राइस डिस्क्रिमिनेट गर्छ। फर इक्जाम्पल मोनोपोली र मोनोपोलिस्टिकको के डिफ्रेन्स छ भने मोनोपोलीको के हुन्छ र मोनोपोलिस्टिकको है, जस्तै मोनोपोलीमा के हुन्छ भने एउटा सामानको 100 रुपियाँ छ अरे फर इक्जाम्पल। अब सेकेन्ड युनिट तपाईँले पर्चेस गर्नु भने उसले घटाएर 90 बनाइदिन सक्छ कि, थर्ड युनिटमा तपाईँलाई 80 बनाइदिन सक्छ कि। यो मोनोपोलीको क्यापासिटी हो। तर मोनोपोलिस्टिकमा पनि के गर्छ भने यो नेचर सेम हो, यसले पनि घटाउँछ। अब यसको चाहिँ 100 रुपियाँबाट एकैचोटि 90 बनाउँदैन कि, यसले चाहिँ अलिकति कम गर्छ, धेरै गर्दैन, 95 बनाइदियो कि। यहाँ सिधै 90मा आएको थियो जम्प गरेर होइन, अब यसमा चाहिँ 95 मात्र हुने भयो कि। अब हामीले थर्ड युनिटमा आइपुग्दाखेरि चाहिँ यसको 90 मात्र हुने भयो कि। भनेपछि यहाँ हेर्नु है, जुन कुरा मोनोपोलीले सेकेन्ड युनिटमा गरिसकेको थियो 90, यसले चाहिँ थर्ड युनिटमा, भनेपछि यसको र यसको नेचर सेम हो, घट्छ होइन। अब हामीले मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू बनाउँदाखेरिको मैले कुरा गरिरहेको छु। अब मोनोपोलीमा के हुने भयो, सार्पली डिक्लाइन हुने भयो, एकदमै सार्प।
अब मोनोपोलिस्टिकमा नि सेम हो, तर अलिकति फ्ल्याट है, अलिकति फ्ल्याट। फ्ल्याट किन भएको? यो डिक्लाइन भइरहेको छ तर अलिकति लेस इलास्टिक छ भनेर देखाउन खोजेको। यति भइसकेपछि अब हामीले मेन भनेको सर्ट रनको हामीले यसको बुझ्नु परेन। सर्ट रनको तिनवटा पोसिबिलिटी हुने भयो। यो मोनोपोलीको जे छ त्यही गर्दा भयो, हामीलाई थाहा छ। एक्सेस रेभिन्यूमा एभरेज रेभिन्यू र यो भइहाल्छ एक्सेस प्रफिटमा, अनि नर्मलमा एआर इक्वल्स टु एसी। यसलाई नर्मल प्रफिट भन्छ हामीलाई किन भनेको जस्तो लाग्छ, जब कि त्यहाँ कस्ट र रेभिन्यू त इक्वल हुन्छ। यसलाई चाहिँ यसरी बुझ्नु पऱ्यो है। जस्तै कस्ट र रेभिन्यू इक्वल भयो भने ठुल्ठुलो करोडौँको कम्पनीमा अलिकति रेभिन्यू हुनु भनेको पनि धेरै हो क्या। त्यही भएर यो एभरेज कस्ट र रेभिन्यू बराबर हुनु भनेको त्यहाँ स्लाइट प्रफिट चाहिँ छ भन्नु बुझ्नु है। यो थ्योरीमा यो सेमै हो। लस हुनु भनेको एभरेज रेभिन्यू चाहिँ कम हुनु, कस्टभन्दा कम हुनु भन्ने कुरा हो। अब यसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि लङ रनको हेर्छौँ हामी। लङ रनमा चाहिँ के भनिरहेको छौँ भने यसमा चाहिँ नर्मल प्रफिट मात्र हुन्छ। अब यो के हो, किन हुन्छ, यो थ्योरीमा बुझौँ फर्स्टमा। जस्तै मैले यो मोनोपोली र मोनोपोलिस्टिकको डिफ्रेन्स भनिसकेँ। मोनोपोलीमा एउटा single seller, lot of buyer, एउटा मात्र छ सेलर, उसको सप्लाईको लिमिटेसन छ, उसको सप्लाईमा कन्ट्रोल छ। तर यहाँ मोनोपोलिस्टिकमा के भनिरहेको छु, यहाँ ब्यारियर टु इन्ट्री छैन, जो पनि आउन जान सक्यो कि, भित्र आयो हेऱ्यो मजाले, भन्न खोजेको कम्पिटिसन गर्न सक्यो कि। अब यहाँ के हुन्छ भने ब्यारियर टु इन्ट्री नभएपछि होइन, मैले प्रफिट कमाएँ अरे फर इक्जाम्पल, म मोनोपोलिस्टिक प्रड्युसर हो अरे फर इक्जाम्पल होइन, डिफ्रेन्सिएटेड गुड गरेर मैले अलिक प्रफिट कमाउनु लाग्यो है, अलि एक्सेस प्रफिट कमाउनु लाग्यो भने अब सबैले देख्छन् क्या त्यो कुरा, कम्पिटिसन बजारमा मार्केटमा सबैले देख्छन्। भनेपछि अरू पनि प्रड्युसरहरू त्यहाँ आउने भए, त्यो आउने बित्तिकै त प्रफिट त डिस्ट्रिब्युट अभियसली भइहाल्छ, हुन्छ कि हुँदैन? जस्तै यहाँ एउटा मेरो घरको माथि कपाल काट्ने ठाउँ छ भने एउटा मात्र छ अरे, यो वरिपरिभरि एउटा मात्र छ भने उसले सबै प्रफिट लग्यो। अब मैले के देखेँ अरे भने अब यो यसमा अलिकति फाइदा रहेछ भनेर मैले पनि आफ्नो स्टार्ट गरेँ भने पक्कै पनि उसकोमा जाने कस्टमर मेरोमा पनि आउन सम्भावना हुन्छ। भनेपछि उसको प्रफिट त घट्यो नि, डिभाइड भयो नि। भनेपछि एक्सेस प्रफिट भन्ने हुँदैन यसमा, त्यो न्युट्रलाइज भइहाल्छ, त्यो नर्मलमा आएर ट्याक्क रोकिन्छ, त्यसमा स्टेबल हुन्छ भन्ने कुरा है। अनि लसमा पनि बसिरहँदैन, किन भन्दा लसमा बसिरहेर त लसमा त कुनै फर्मै बस्दैन नि त, लस हुने बित्तिकै लङ टर्ममा त एक्जिट गरिहाल्छ नि, अर्कोमा जान्छु भन्छ। भनेपछि स्टेबल हुने पोइन्ट भनेको चाहिँ नर्मल रहेछ कि। नर्मल प्रफिटमा हामीलाई थाहा छ एभरेज रेभेन्यू र एभरेज कस्ट चाहिँ बराबर हुन्छ, यति कुरा यो पोइन्ट थाहा छ। अनि के भनिरहेको छ भने सर्ट रनमा चाहिँ फेरि यो बढी हुन्छ, एक्सेस प्रफिट हुन्छ भनेको छ। सर्ट रनमा चाहिँ एभरेज रेभेन्यू बढी हुन्छ एभरेज कस्टभन्दा, यो लङ रनमा चाहिँ फेरि बराबर हुन्छ भनेको छौँ। अब यो दुइटै कुरालाई हामीले सो गर्नु पर्यो ग्राफको माध्यमबाट। सर्ट रन अब कसरी देखाउनु त, यो हो मेन डिफिकल्ट पार्ट। यसमा देखाउन अलिकति टेक्निकल छ, हामीले बुझ्नुपर्छ। मैले एउटा ग्राफ ड्र गरेँ, यसमा दुइटै देखाउनु पर्ने हुन्छ है। यसमा अब मैले के देखाउँछु भने अलिकति फ्ल्याट त बनाउनु पर्यो है मोनोपोलीभन्दा, धेरै फ्ल्याट पनि नबनाउँ फेरि। Marginal revenue 1, average revenue 1। यो मैले के को कुरा गरिरहेको छु, सर्ट रनको है। 1 भनेको सर्ट रन भन्नु बुझ्नु पर्यो। सर्ट रनमा यस्तो भइरहेको छ। अब लङ रनमा MR2 AR2, ल यो लङ रनको भयो। अब हामीलाई इक्विलिब्रियम कन्डिसन त थाहा छ, MR equals to MC एउटा हो condition, MC cuts MR from below. अनि यो मोनोपोलीको जस्तै जब एभरेज रेभेन्यूसँग टच हुन्छ नि त्यसको करेस्पोन्डिङ मात्र प्राइस आउँछ, त्यसको करेस्पोन्डिङबाट हामीले वाइ एक्सिसमा गयो भने मात्र प्राइस आउँछ। यो ओएक्स, यो वाइ, यो प्राइस, यो क्वान्टिटी है। अब यहाँ हेरौँ, हामीले पहिला अब के गर्नु पर्यो, एमआर र एमसी कट हुन्छ भनेको छु। एमआर यहाँ बनिसकेको छ, एमसी बनाउनु पऱ्यो। एमसीको कस्तो हुन्छ त फिगर? यस्तो हुन्छ, हामीलाई थाहा छ। अब यो एमसीले के केमा कट गरेको छ हेर्नु पऱ्यो। एमआरमा कट गरेको हुनु पऱ्यो, दुइटैमा कट गरेको छ। एमआर लङ रनमा कट गरेको यहाँ आयो ओके। अब सर्ट रनमा कट गरेको कहाँ छ त? यो अलिकति यहाँ देखाउँ है। यो एमआर टू हो, यो क्यू टू भनिदिउँ, टूमा गरेको भएर वानमा गरेकोलाई वानै भनिदिउँ ल। यो भयो हाम्रो एमआरसँग टच गरेको। यो इक्विलिब्रियम त भयो, इक्विलिब्रियम क्वान्टिटी निकाल्ने तरिका यति हो, यसमा केही पनि गर्नु। अब प्राइस निकाल्नलाई के गर्नुपर्छ अरे? एआरमा टच गर्नुपर्छ। एआरमा टच गर्ने, एमआर टूको एआर टूमै टच गर्नु पऱ्यो। यहाँबाट इक्विलिब्रियमबाट अलि बाङ्गो हुन्छ कि, ल यहाँ एआर टूमा टच गर्यो। अब यसरी नै एमआर वानको एआर वानमा टच गर्नु पर्यो। अब यो पी टू भनौँ, यो पी वान भनौँ। सर्ट रनमा प्राइस ओपी वान, लङ रनमा ओपी टू छ। अब हामीले एसी त बनाउनु पर्यो। एसी कसरी बनाउनु त? AR is greater than AC केमा देखाउनु पर्यो? यो हामीले देखाउनु पर्यो सर्ट रनमा। सर्ट रनमा भनेको यो माथिको कर्भमा देखाउनु पर्यो यो। अब तलको कर्भमा कस्तो देखाउनु पर्यो भने एआर र एसी फेरि बराबर भएको पनि देखाउनु पर्यो। यहाँ कन्फ्युजन छ क्या, दुईटा चिज देखाउनु पर्यो क्या, एआर र एसी बराबर पनि देखाउनु पर्यो सर्ट रनमा। एआर नभनौँ क्या, एआर टू भनिदिउँ होइन, AR two is greater than AC. AR two भनेको चाहिँ सरी एआर वान, किनकि सर्ट रनमा हो नि त, सर्ट रनमा बढी हुन्छ। एआर वान ग्रेटर छ भनेपछि मैले यहाँ देखाउनु पर्यो, यो माथि हुनु पर्यो, यो लाइन माथि छ। अनि यो एआर र एसी, एआर टू र एसी चाहिँ बराबर देखाउनु पर्यो। एआर टू र एसी भनेपछि यो पोइन्टमा, यो बी पोइन्ट, बी भन्ने पोइन्ट मैले बनाएँ अरे, यो बी भन्ने पोइन्टमा मैले यदि के बनाएँ, एसी बनाएँ भने यो मिल्यो कि मिलेन? अब यो कर्भ जस्तो त अलिकति देखिएन। ल ल बल्ल कर्भ जस्तो देखियो। यो कर्भ, यो एसीको कर्भले के देखाइरहेको छ भने यो पोइन्ट भनेको के हो? नर्मल प्रोफिट हो। किन नर्मल हो त? किनकि यहाँ एआर टू र एसी बराबर भएको छ, यो भनेको लङ रनमा। अब बाँकी भनेको यो मैले बीबाट अब सी पोइन्ट र सी पोइन्ट र डी पोइन्ट भन्यो, यो सी पोइन्ट र डी पोइन्ट भनेको त के हो? एक्सेस प्रोफिट हो। किन एक्सेस हो भन्दाखेरि एआर वान माथि छ एसी भन्दा, भनेपछि यो के भयो? यो भयो हाम्रो एक्सेस प्रोफिट। यो दुइटै केस हामीले यसरी देखाउन सक्छौँ। जस्ट कन्सेप्ट हुनुपर्छ, क्लियर हुन्छ है। यो अलिकति फोहोर चाहिँ हुनसक्छ, अलिकति ठुलो वान पेजमा, वान होल पेजमा बनायो भने यो एकदमै क्लियरली देखिन्छ, त्यति गाह्रो छैन यो। ल यो चाहिँ याद गर्नु पऱ्यो। एच च्याम्बरलिन र एमएस मिसेस रोबिन्सनले चाहिँ पर्फेक्ट कम्पिटिसन र मोनोपोलीलाई च्यालेन्ज गरेर यो थ्योरी आएको हो भनेर भन्यो भने एकदम राम्रो हुन्छ।